नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु कुन ब्रोकरले कति किता सेयर होल्ड गरेको अवस्था, कुन ब्रोकरले कति किता बाई गरेको अवस्था, कुन ब्रोकरले कति किता सेल गरेको अवस्था, तीबारे जानकारी, विशेष जानकारी अर्थात् फ्लोर सिट एनालिसिस पनि हामीले भन्छौँ यसलाई र ब्रोकर एनालिसिस पनि हामीले भन्छौँ। त्यो ब्रोकर एनालिसिस र फ्लोर सिट एनालिसिसहरू कसरी गर्ने, नेप्से अल्फालाई प्रयोग गरेर त्यो ब्रोकर एनालिसिस कसरी गर्ने बारे भन्ने जानकारी, विशेष जानकारी यहाँहरू समक्ष लिएर आएको छु। साथै विकली ब्रोकर होल्डिङ कुमारी ब्याङ्क र एभरेस्ट ब्याङ्कको चाहिँ विकली होल्डिङ कति रहेको छ त, यो बारे पनि आज विशेष जानकारी यहाँहरू समक्ष राख्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल बटनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालका भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यसै गरी आगामी दिनहरूमा के कस्तो स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया यो प्लेलिस्टमा गएर हेर्नुहोला। यहाँहरूले मैले यो प्लेलिस्टमा चाहिँ यहाँहरूको लागि चाहिँ विभिन्न प्लेलिस्ट बनाएर राखिदिएको अवस्था देख्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ news and others, NEPSE daily update, quarter report, stock analysis, कुनै पनि एनालिसिसहरू यहाँबाट तपाईँहरूले हेर्न रुचाउनुहुन्छ भने हेर्नुहोला। साथै कुनै थप गर्नुपर्ने छ भने यहाँहरूले कृपया सजेसन दिनुहोला। त्यो सजेसनलाई मनन गर्दै थपेर अगाडि बढ्नेछु भन्दै म आजको विषयवस्तुतिर लाग्नेछु। सबभन्दा पहिले आज नेप्से एनालिसिसबाट कसरी ब्रोकर एनालिसिस गर्ने भन्ने विशेष जानकारी यहाँहरूसँग। सबैभन्दा पहिले यहाँहरूलाई नेप्से एनालिसिसमा यहाँ क्रोम ब्राउजरमा गएर, यो क्रोम ब्राउजर गइ भइसक्यो, क्रोम ब्राउजरमा यहाँहरू गएर के गर्नुपर्ने हुन्छ त, यहाँ गएर नेप्से एनालिसिस, नेप्से अल्फा खोल्नुपर्ने हुन्छ। नेप्से अल्फा खोलिसकेपछि यहाँहरूलाई चाहिँ यो ट्रेडिङ सिग्नल्समा गएर, जस्तै कि मैले यहाँ अलरेडी आइसकेको छु, म यहाँ देखाउँछु एउटा ट्रेडिङ सिग्नलमा गएर एउटा यसमा देखाउन चाहेँ। ट्रेडिङ सिग्नल्समा गएर यहाँ फ्लोर सिटमा गएर, यो फ्लोर सिटमा गएर यो ट्रेडर्स फ्लोर सिट खोलेर म यहाँहरूलाई चाहिँ सम्पूर्ण ब्रोकर एनालिसिस साथै डिमान्ड र सप्लाई जोन कसरी गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिनेछु। यहाँ देख्नुहुन्छ सबभन्दा पहिले हामी आगामी दिनको कारोबारको दिनको एउटा ब्रोकर सिट भनौँ न, सप्लाई र डिमान्डको बारेमा पनि जानकारी राखौँ। सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो एउटा फ्लोर सिट खोलेको छ। यो चाहिँ हामीले नोभेम्बर 14 भनेपछि 14 तारिक 2024 को फ्लोर सिट हो यो, जुन चाहिँ बिहिबारको, गत बिहिबारको अन्तिम दिनको कारोबार, साताको गत सप्ताहको अन्तिम दिनको कारोबारको दिनको फ्लोर सिट हो। यो फ्लोर सिटलाई पनि कसरी हामीले हेर्नुपर्छ त्यो पनि विशेष जानकारी यहाँहरूलाई दिनेछु। यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिले 58ले के गरेको छ देख्छौँ भने यो 51देखि भनौँ न यो 50देखि माथि भएकाहरू चाहिँ हामीले के बुझ्छौँ भनेपछि यसले बाई गरेको छ भन्ने कुरा हामीले बुझ्छौँ है, ग्रिन रहेको चाहिँ। अनि त्यसै गरी 50भन्दा मुनिकाहरूले चाहिँ सेल गरेको छन् भन्ने कुरा हामीले चाहिँ यहाँबाट बुझ्नुपर्ने हुन्छ। र यसले पनि देख्न सक्नुहुन्छ 43 भने चाहिँ बाई गरेको छ, यसले भनेपछि यसले सेल गरेको रहेछ भन्ने कुरा हामीले बुझ्छौँ है, 56ले बाई। त्यस कारणले यो ठुलो भयो भने यो सेलिङ भएको छ भन्ने कुरो बुझ्छौँ, यो ठुलो भयो भने 50भन्दा माथि भयो भने बाइङ भएको भन्ने बुझ्छौँ। स्पेसली अब हामीले चाहिँ यहाँ हेर्नु पर्दाखेरि यो पर्चेस एमाउन्ट हो, यो सेल्स एमाउन्ट हो र यो टर्नओभर हो। यो टर्नओभर भर्सेस मार्केट हो 13.93% र यो चाहिँ के हो त भनेपछि बाई सेल रेसियो हो। यसबाट चाहिँ हामीले के छुट्याउँछौँ भनेपछि कसले बाई गर्यो कसले सेल गर्यो। एकभन्दा मुनि भएका भनौँ न, जस्तो 0.78 छ नि, यो एकभन्दा मुनि भएकाले सेल गरेको भन्ने कुरा बुझ्छौँ भने एकभन्दा माथि भएकाले चाहिँ हामीले चाहिँ के बुझ्छौँ त बाई गरेको भन्ने कुरा। जस्तै 1.01 रहेको छ यो, यसले बाई गरेको छ भन्ने कुरा। र गत दिन 14 तारिक, नोभेम्बर 14 तारिक कुन कुन ब्रोकरहरूले बाई गरेको रहेछन् त हेरौँ त है। फ्लोर सिट 1 2 3 4 5 6, लगभग 6वटा ब्रोकरले चाहिँ के गरेको छ त, के गरेको बाई गरेको रहेछ। त्यो मध्येमा सबैभन्दा धेरै बाई गर्नेमा कुन रहेको छ त, त्यो पनि हेरौँ हामी। 1.11 भनेपछि 1.11 यो 42 नम्बर ब्रोकर रहेको छ र 1.05 58 नम्बर ब्रोकर रहेको हामीले देख्न सक्छौँ है। 1.14 सरी 62 नम्बर ब्रोकर रहेको छ र 1.11 कति 42 नम्बर ब्रोकर रहेको छ। याद गर्नु होला, यो 62 र 42 नम्बर ब्रोकरलाई चाहिँ हामी चाहिँ यसले कुन कुन सेक्टरहरू उठाएको छ त, कुन कुन स्टकहरूलाई उठाएका छन् भन्ने कुरा यहाँ ब्रोकर एनालिसिसमा यहाँहरूलाई जानकारी दिन चाहन्छु है म। यो त रह्यो फ्लोर सिट, यो डिमान्ड र सप्लाईको कुरा। यसलाई हामी डिमान्ड र सप्लाई पनि भन्छौँ यो, किनभने यो जुन चाहिँ छ यसले यो डिमान्ड हाबी भएको आजको दिन हामीले के देख्छौँ भनेपछि 5भन्दा माथि भएकाहरूलाई 5 मात्रै 5 5 5 दुइटैको 5 भयो भने चाहिँ 50-50 भनेर मान्छौँ हामीले, डिमान्ड सप्लाई इक्वल भएको। तर आजको दिन चाहिँ 1 2 3 4।
5, 6, 6वटा सेल भएको कारणले गर्दा चाहिँ डिमान्ड पक्ष हाबी भएको भन्ने कुरा पनि हामीले यसरी ब्रोकर्स एनालिसिसबाट बुझ्छौँ है। त्यसै गरी अब हामी बुझौँ, सबैभन्दा पहिले यो ब्रोकर वाइज जाउँ है हामी। मैले अघि कुन देखेँ, 62 र 42 नम्बर ब्रोकर होइन, याद गर्नुभयो। 62 नम्बर ब्रोकरको चाहिँ यो क्यापिटल म्याक्स यो रहेछ। यसबाट हेरौँ यसले 14 तारिकको के के स्टकहरू उठाएको रहेछ त है, कुन स्टक उठाएको रहेछ त्यो स्टकको बारेमा। यसले अत्याधिक मात्रामा उठाएको स्टक हामीले हेर्न सक्छौँ यहाँ। एमबिएल, आरएफपिएल लगायतका 10वटा स्टकहरू यहाँले उठाएको छ। यसले कुन कुन स्टकहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण स्टकहरू। र यिनी स्टक मध्येमा चाहिँ यो एमबिएलको चाहिँ हामी यो पर्चेस हेरौँ, स्टक वाइज एनालिसिस पनि हेरौँ ल सबभन्दा पहिले, त्यसपछि हामीले चाहिँ अर्को पाटोतिर जाउँला है। त्यसै गरी सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यो 62 नम्बर ब्रोकरले सबभन्दा धेरै एमबिएल माछापुच्छ्रे ब्याङ्कलाई चाहिँ आरएफपिएल रहेछ धेरैभन्दा धेरै, दोस्रोमा चाहिँ माछापुच्छ्रे ब्याङ्क रहेको छ। आरएफपिएल 37.11% यो आरएफपिएल उठाएको अवस्था देख्छौँ। त्यही भएर यो आरएफपिएलको चाहिँ हामी चाहिँ स्टक रिपोर्ट चाहिँ हेर्नेछौँ है। सबभन्दा पहिले यसको बाइङ हेरौँ होइन, बाइङ हामीले हेर्छौँ भने सबभन्दा एमबिएल र आरएफएल रहेको छ, यो दुइटै कम्पनीलाई हेरौँ। अनि त्यसपछि सेल पनि हेरौँ, सेलमा पनि हामी हेर्छौँ भने एमबिएल र हामीले हेर्छौँ भने जेएसएलबीलाई चाहिँ 61 यति धेरै जेएसएलबीलाई सेल गरेको छ, तर एमबिएललाई नै हामी हेर्छौँ है, एमबिएललाई नै दुइटै सेल र ब्रोकरको रिपोर्ट। अब हामी चाहिँ यो के रह्यो त भनेपछि यो सेल रिपोर्ट रह्यो, यो बाई सेल रह्यो, बाईको है, यसले बाइङ गरेको त्यो दिनको 14 तारिकको बाई गरेको, नोभेम्बर 14 को यसले यो ब्रोकर नम्बर 62ले चाहिँ बाई गरेको हामीले देख्यौँ है। त्यसै गरी अर्को ब्रोकर नम्बर कुन रहेको थियो त भनेपछि हामीले के बुझ्यौँ त, ब्रोकर नम्बर 62बाट चाहिँ एनबिएल र आरएफपिएल अत्याधिक मात्रामा बाई भएको छ भने सेलमा कुन कुन भएको छ त, एमबिएल र जेएसएलबी अत्याधिक मात्रामा लगभग सेल भएको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। एउटा कुरा त यो पाटो र अब अर्को पाटो चाहिँ के रह्यो भनेपछि अब यो पहिले 42 नम्बर ब्रोकरलाई पनि हेरिहालौँ। 42 नम्बर ब्रोकरले यो सानी सेक्युरिटिजले के कुन कुन स्टकहरू किनेको रहेछ त यो पनि हेरौँ न त है। हामीले यसरी हेर्छौँ भने 42 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको स्टकहरू मध्येमा टप 10 स्टकहरूमा चाहिँ 20.25%ले चाहिँ यो अपर हेवा खोला बाई गरेको हामीले देख्न सक्छौँ है। यो चाहिँ अत्याधिक मात्रामा बाई गरेको रहेछ, अपर हेवा खोला UHEWA को बाई गरेको छ भने सरी सेल गरेको छ भने बाई चाहिँ के गरेको छ त यसले भनेपछि अत्याधिक मात्रामा बाई गरेको भनेपछि बिइडिसी, यो बिडिसी बाई गरेको अवस्था हामीले देख्छौँ 26.45%ले है। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि यसलाई यो त रह्यो ब्रोकरबाट एनालिसिस गरियो, अब स्टक वाइज एनालिसिस गरौँ। स्टक वाइजमा चाहिँ सबभन्दा पहिले हामीले कुन देखेको थियौँ त एमबिएल 62 नम्बर ब्रोकरको होइन, एमबिएल हेरौँ। एमबिएल सबै मिलेर कुन कुन ब्रोकरहरूले उठाएका छन् त त्यो पनि हामीले बुझौँ यहाँबाट। एउटा मात्रै पाटोबाट बुझेर होइन, दोस्रो पाटोबाट पनि बुझौँ। यो यसरी चाहिँ हामीले के भन्छ सम्पूर्ण ब्रोकर टप 10 ब्रोकरहरूले चाहिँ यो स्टक एमबिएल जुन चाहिँ अत्याधिक मात्रामा 62 नम्बर ब्रोकरले बाई गरेको थियो त्यो स्टकलाई चाहिँ कुन कुन ब्रोकरहरू मिलेर उठाएका छन् त 39, 58, 52, 65, 48 लगायतका सबै कम्पनीहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी बारमा यसरी चाहिँ यहाँ हामीले निकाल्न सक्छौँ है, कुन ब्रोकरले कति होल्ड गरेको भन्ने कुरा यो स्टकलाई चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ, अर्को कुन स्टक रहेको थियो, यो बिइडिसी रहेको छ। बिइडिसी भनेपछि यो हाइड्रो पावरको हो। हेरौँ हाइड्रो पावरको बिइडिसीलाई पनि कुन कुनले उचालेको रहेछ त, कति रहेको रहेछ भन्ने कुरा। अब यो भूगोल एनर्जी डेभलपमेन्ट कम्पनीलाई चाहिँ कतिको बाई र सेल हेर्नुपर्दा यसको बाइङ हेर्छौँ भने 42 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने सेलमा चाहिँ हामी हेर्छौँ भने यो 41 नम्बर ब्रोकरले चाहिँ अत्याधिक मात्रामा चाहिँ हामीले के देख्छौँ, सेल गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यो त रह्यो ब्रोकर वाइजको कुरो। अब हामी स्टक वाइज हेरौँ है। अब हामी यो स्टक वाइजको कुरो हो यो, र ब्रोकर वाइजको पनि हामीले हेऱ्यौँ, फ्लोर सिट पनि हेऱ्यौँ। अब हामीले चाहिँ यो त सबै कुरा हेऱ्यौँ, एमबिएल र यो बिइडिसी यो दुईवटा स्टकलाई चाहिँ हामीले चाहिँ यो त रह्यो एउटा पाटो जुन ट्रेडिङ सिग्नल्सबाट हामी डाइरेक्ट गएर ट्रेडिङ सिग्नलबाट चाहिँ ब्रोकरलाई चाहिँ फ्लोर सिट एनालिसिस कसरी गर्ने भन्ने जानकारी है यो। अब हामी चाहिँ अर्को पाटोतिर जाउँ जुन चाहिँ कुन हो भनेपछि चार्टबाट पनि हामी कसरी एउटा स्टकको चाहिँ सम्पूर्ण स्टकको चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, हामीले चाहिँ फ्लोर सिट एनालिसिस गर्छौँ भन्ने कुरा हो। चार्टबाट हामीले जान्छौँ भने सबभन्दा पहिले एमबिएल मैले टाइप गरेँ माछापुच्छ्रे ब्याङ्क हेर्न देख्न सक्नुहुन्छ। यो माछापुच्छ्रे ब्याङ्क लिमिटेडको चाहिँ फ्लोर सिट हामीले चार्टबाट पनि एनालिसिस गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यसले 14 तारिकको फ्लोर सिट रिपोर्ट हामीलाई सरलाई निकालेर देखाइदिएको छ, ओभरअल फ्लोर सिट। अब यसमा हामी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो ब्रोकरहरू रहेका छन्, 40 नम्बर, 40 नम्बर, 40 यिनी ब्रोकर रहेका छन् होइन, यिनी सेलर रहेका छन्।
अब यिनी मध्येमा चाहिँ अब हामीले बायर साइडमा कुन कुन रहेका छन् त त्यो हेरौँ त हामी। सबभन्दा पहिले 62 नम्बर ब्रोकर, अघि नै देख्यौँ, 39 नम्बर, 58, 52 यी लगायतको ब्रोकरहरूले के गरेका छन् त सबैले बाई गरेका छन् भने ट्रेड क्वान्टिटीहरू ट्रेड कतिमा भएको छन् त यिनी भएका छन् है। त्यसै गरी म्याचिङमा यति भएको छ भने र ट्रेडेड क्वान्टिटीहरू चाहिँ 31.9%ले चाहिँ यसरी चाहिँ ट्रेडेड गरेको छ भने यति कतिमा ट्रेडेड गर्यो भन्ने कुरा सम्पूर्ण जानकारी यहाँहरूलाई बायर साइडपट्टिको रहेको छ भने सेलर साइडपट्टिको चाहिँ यसरी चाहिँ यो जानकारी हामीले यहाँबाट देख्न सक्छौँ है यसको। यसै गरी अब अरूमा पनि हेरौँ। अब जस्तो कि हामीले चाहिँ यो बायर साइडकै कुरा लियौँ, बायर साइडमा हामीले 1देखि लिएर सम्पूर्ण ब्रोकरको हेर्छौँ भने यसरी यो 1देखि लिएर 16सम्म भयो, त्यसपछि 74सम्म आयो, त्यसपछि 16 फेरि 16 आयो, फेरि 74 भनेपछि 74वटा ब्रोकरले चाहिँ के गरेको रहेछ त भनेपछि यो एमबिएल माछापुच्छ्रे ब्याङ्कलाई चाहिँ बाई गरेको हामीले देख्न सक्छौँ है। 290 रहेको बेलामा प्राइस रहेको। अब सेलर्समा हेर्छौँ भने कुन कुन ब्रोकरहरूले बाई गरेको छ भन्ने कुरा, कतिवटा ब्रोकरले बाई गरेको छ भने 68वटा ब्रोकरले चाहिँ के गरेको रहेछ त 68वटा ब्रोकरहरूले चाहिँ लगभग 68 भन्नाले पनि टप 10 20 20वटा ब्रोकरहरू मध्येमा हामीले चाहिँ 20वटा ब्रोकरले चाहिँ के गरेको छ बाई सेल गरेको हामीले देख्न सक्छौँ। यो बाई गरेको साइड चाहिँ यतिवटा रह्यो, देख्न सक्छ 1 2 3 4 5 6 7 8 9 10, अनि अर्को फेरि अर्को देख्न सक्नुहुन्छ यो पनि 10, योदेखि लिएर यतिवटा ब्रोकरले 10 10 20वटा ब्रोकरले चाहिँ के गरेको छ त टप बायर्सहरूले चाहिँ बाई गरेको यो स्टक एमबिएल हामीले देख्न सक्छौँ। अब यो यही बाटोलाई चाहिँ यो जसरी ब्रोकर होल्डिङ यो यहाँबाट हामी डाइरेक्ट नजाउँ, सबभन्दा पहिले हामी यहाँबाट जाउँ। यो ब्रोकर होल्डिङ पनि हेरौँ, ब्रोकर होल्डिङ पनि हामीले डाइरेक्ट यो फ्लोर सिटबाट गएर यहाँबाट गएर हामीले डाइरेक्ट यो ब्रोकर होल्डिङ हेर्न सक्छौँ। र ब्रोकर होल्डिङमा हामी गइसकेपछि यहीँबाट गएर न नेप्से अल्फाबाट डाइरेक्ट जान सक्छौँ, तर चार्टबाट पनि आउन सक्छौँ। तर हामी चाहिँ म तपाईँहरूलाई यो नेप्से अल्फाबाटै सिकाउँछु। अब नेप्से अल्फाबाट यसरी ब्रोकर होल्डिङ हेर्नको लागि हेर्नु, सबभन्दा पहिले कुन कुन स्टक हेरेको थियौँ भने हामीले एमबिएल होइन, एमबिएलको अब बाई र सेल गरिसकेपछि कति रह्यो त यो मन्थली बेसिसमा देखाएको छ, तर विकली बेसिसमा हामी हेरौँ। विकली बेसिसमा हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ 62 नम्बर ब्रोकरले लगभग कति क्वान्टिटी होल्ड गरेको रहेछ त 2,87,353 गरेको छ, 39ले 84,206, 31,467, 58ले 18,203। यो के हो त भनेपछि ओभरअल बाइङ गरेर सेल गरिसकेपछिको होल्ड यो चाहिँ यसरी हामीले चाहिँ 62 नम्बरले यति होल्ड गरेको छ। लगभग कति गरेको छ त किता भनेपछि 2,87,353, अनि त्यसै 84,204, अनि त्यसै गरी 31,467 लगायतका यिनी ब्रोकरहरूले यसरी चाहिँ ब्रोकर होल्ड गरेको हामीले यो नेप्से अल्फाबाट देख्छौँ भने त्यसै गरी अहिलेको चार्टमा हामी फेरि जाउँ, अहिलेको चार्टमा जाउँ हामी। यो चार्टमा पनि यहाँबाट पनि हामीले के हुन्छ डाइरेक्ट हामी ब्रोकर होल्डिङमा हामी जान सक्छौँ है। ब्रोकर होल्डिङमा जानको लागि यो चार्ट देख्न सक्नुहुन्छ, एमबिएल आइसकेको अवस्था छ। मैले यहाँ फिल्टर गरिदिएँ र मैले यो विकली हेर्छु। डाइरेक्ट हामी यो त्यो चार्टबाट पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त फ्लोर सिट एनालिसिस डाइरेक्ट हेर्नुहुन्छ, सर्टली हेर्न सक्नुहुन्छ। अरू केही नहेरे पनि यो ब्रोकर होल्डिङ हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कुन किता कति होल्ड भइरहेको अवस्थामा छ यहाँहरूको स्टक। जस्तै कि मैले सपोज इक्जाम्पल एउटा स्टक हेर्न चाहेँ, कुन रहेको छ त भनेपछि एउटा स्टक हेरौँ इबिएल है, इबिएल कति होल्ड गरेको छ त अहिलेसम्म कुन कुन ब्रोकरले त्यो हेरौँ न त है। विकली बेसिसमा हामीले इबिएलको हामीले होल्ड हेर्छौँ भने ब्रोकर होल्डिङ हेर्छौँ भने बाई सेलको त हामीले पहिल्यै बुझिसक्यौँ। अब यो ब्रोकर होल्ड हेर्छौँ भने 74 नम्बर ब्रोकर र 62 नम्बर ब्रोकर, 74 नम्बर ब्रोकरले 29,900 किता होल्ड गरेको देख्छौँ भने 62 नम्बर ब्रोकरले 20,795 किता होल्ड गरेको हामीले देख्यौँ। यसरी नै यहाँहरूले पनि नेप्से अल्फालाई प्रयोग गरेर नेप्से अल्फाको विभिन्न फ्युचरहरूलाई प्रयोग गरेर यहाँहरूले चाहिँ सोझा एकदम सोता एकदम सोझै फ्लोर सिट एनालिसिस गरेर ब्रोकर एनालिसिस गरेर कुन स्टक कति होल्ड भएको छ, कुन स्टक कुन ब्रोकरले कति बाई गरेको छ र कुन ब्रोकरले कति स्टकहरू बाई गरेका छन् र ब्रोकरहरू पत्ता लगाउन राम्रा राम्रा बेस्ट ब्रोकरहरू पत्ता लगाउन सक्नुहुनेछ र राम्रा राम्रा स्टकहरू कुन कुन स्टक कुन राम्रा राम्रा स्टकहरू ब्लू चिप कम्पनीहरू कुन कुन ब्रोकरले होल्ड गरेको छ ती सबै पत्ता लगाउनका लागि चाहिँ यहाँहरूले यसरी फ्लोर सिट एनालिसिस सिकेर नबुझेको खण्डमा फेरि फेरि दोबारा हेर्नु होला यो भिडियोलाई भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। बिदा हुन आउँदै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे, यहाँहरूले आजसम्म पनि यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट र सेयर गरेर र आगामी दिनमा के कस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताइदिनु होला भन्दै यहाँहरूलाई आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।